संखुवासभाको भोटखोलाबासीले किमाथाङका भन्सार स्थापना गर्न माग गरेका छन्। तिब्बतको चाँगा र देन्दाङ सहर जोड्ने नाका खुले पनि स्थानीयले सहज ढंगले सामान आयात निर्यात गर्न पाएका छैनन्। भन्सार स्थापना भए यो समस्या हटेर जाने उनीहरूको भनाइ छ।
संखुवासभाको भोटखोलाबासीले किमाथाङका भन्सार स्थापना गर्न माग गरेका छन्। गत जेठ 10बाट चीनले किमाथाङका नाका खुल्ला गरिसकेको छ। नाका खुल्ला भए पनि भन्सार र बैंक नहुँदा स्थानीयले सामान ओसार पसार गर्न सकेका छैनन्। भोटखोलाबासीले किमाथाङका नाकाबाट तिब्बततर्फ सामान निर्यात गर्न परे सदरमुकाम खाँदबारी आएर भन्सार काट्न बाध्य भएका छन्।
एकदम छिटोभन्दा छिटो अब नाका जोडिसकेकोले त्यो भन्सार र साथसाथै बैंक एकदम छिटोभन्दा छिटो आवश्यक छ। अब यसको लागि हुन चाहिँ अब सबै राजनीतिक दलका पार्टी प्रतिनिधि अनि जनप्रतिनिधि लगायत सबै यस क्षेत्रको अब जनताले पटक पटक माग गरेकै हो। अहिलेसम्म खै सुनेर पनि बुझेर पनि नबुझे जस्तो, सुनेर पनि नसुने जस्तो खै अब माथिल्लो निकायले अहिले व्यवस्था गरेको छैन।
तिब्बतको चाँगा र देनदाङ सहर जोड्ने नाका खुले पनि स्थानीयले सहज ढंगले सामान आयात निर्यात गर्न सकेका छैनन्। नाका खुलेसँगै भन्सार र सीमा प्रशासन कार्यालय सञ्चालन नहुँदा स्थानीयलाई समस्या भएको छ। राजस्व नतिरेसम्म तिब्बतको बजारबाट कुनै प्रकारका सामान ल्याउन पाइँदैन। भोटखोला गाउँपालिकाको किमाथाङका चेपुवा, लिङ्गम, च्यामताङ लगायतका गाउँका स्थानीय तिब्बतको बजारको भरमा जीविका चलाउँछन्।